नेपालीले चाहिँ यसरी पर्फर्म गर्दा सिनियर टिमको भनौँ न प्रेसर दिने अथवा जुन हिसाबको रिजल्ट आयो, त्यसले चाहिँ कस्तो इम्प्याक्ट पार्छ जस्तो लाग्छ?
होइन, प्रेसर होइन, हामीले त्यसरी सोचेका थिएनौँ कि हामी यता राम्रो गऱ्यौँ भने उनीहरूलाई प्रेसर हुन्छ भनेर हामी त्यसरी सोचेका थिएनौँ। हामी के सोचिरहेको थियौँ भने, मैले सुरुमा पनि भनेको थिएँ, लाइक हामी यदि यो मेन टिमलाई हामी यहाँ हरायौँ भने हाम्रो मेन टिमको चाहिँ कस्तो हुन्छ भने मनोबल हाई हुन्छ कि, अनि त्यसले गर्दा त्यो टार्गेट पनि थियो। लाइक अब जुनसुकै टिम आएर ए टिमसँग हारेर मेन टुर्नामेन्टमा गएको बेला चाहिँ अलिकति मेन्टालिटी डाउन नै हुन्छ, मोरल डाउन नै हुन्छ। त्यही भएर हाम्रो टार्गेट त्यही थियो। हामीले झन् हामी सिनियर टिमको लागि चाहिँ अलिकति त्यो पुसभन्दा पनि लाइक हुन्छ नि त, अब त्यहाँ त्यो टुर्नामेन्टमा कसरी उनीहरूलाई सजिलो हुन्छ भनेर अब यहाँबाट धेरै आइडिया पनि भएको होला, लाइक कसरी उनीहरूसँग उनीहरूको एगेन्स्टमा केही प्लानिङहरू गर्ने, के कसरी गर्ने भनेर आइडिया पनि भयो होला। त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि यो ए टिमले गर्दा सिनियर टिमलाई चाहिँ फाइदा नै हुन्छ जस्तो लाग्छ। भयो, सोचेको थियौँ हामीले लाइक हामी बिट गर्छौँ भनेर, किनभने जुन हिसाबको स्क्वाड थियो हाम्रो नेपाली टिमको, अनि सबैजना टचमा पनि थियो, त्यसले गर्दा चाहिँ बिलिभ चाहिँ थियो हामी जित्न सक्छौँ भनेर। हाम्रो होम कन्डिसनमा, हाम्रो यो विकेटमा, यो ग्राउन्डमा कति टार्गेट चेज गर्ने, कति डिफेन्ड हुनसक्छ, त्यो हामीलाई आइडिया थियो। अनि त्यही हो, अब अलिकति प्रेसर चाहिँ के थियो भने बलरलाई कसरी रोटेट गर्ने भनेर प्रेसर थियो, त्यो चाहिँ च्यालेन्जिङ थियो। तर अब जसले पायो अनि सबैले स्टेप अप गर्यो, त्यसले गर्दा चाहिँ रिजल्ट राम्रो थियो।
खेल्यौँ 50 ओभर क्रिकेटमा डोमिनेट कसरी गर्ने होइन इनिङ्सलाई, त्यो खेल्यौँ। यो चाहिँ हाम्रो क्रिकेटमा इभन सिनियर टिममा पनि त्यति देखिँदैन भनौँ न। तर यो कन्फिडेन्सले चाहिँ नेपाल सिनियर टिमलाई पनि एकदम प्रेसर दिएको जस्तो लाग्छ कि यो चाहिँ कसरी चाहिँ बिल्ड भयो जस्तो लाग्छ एक्कासी?
होइन, प्रेसर हामीले दिएको होइन, प्रेसर चाहिँ क्रिएट हुन्छ आफै। लाइक हामी चाहिँ यहाँ प्रेसर फ्री भएर खेल्यौँ, किनभने एउटा बेनिफिट के थियो भने हामी स्क्वाड लामो थियो र सबैजनाले युज गरिरहेको थियौँ कि, त्यसले गर्दा त्यो स्ट्रेङ्थ पनि धेरै थियो, लाइक डेप्थ थियो नि त, त्यसले गर्दा पनि अलिकति खुलेर खेल्यौँ। तर प्लानिङ चाहिँ के थियो भने सुरुदेखि नै जो पनि ब्याटिङ गरिरहेको छ, इभन मयन या त्रित जो पनि गइरहेको छ, स्टार्ट गरिरहेको छ, पोजिटिभ नै स्टार्ट गर्ने, किनभने हामीसँग थियो। तर यस्तो पनि थिएन कि लाइक ब्याक पछाडि छ भनेर गएर आफै जे पायो त्यही सर्ट्स पनि खेल्ने होइन, आफ्नो सर्ट्स ब्याक गर्ने र त्यसरी पोजिटिभ इन्टेन्ट नै खेल्ने नै प्लान थियो।
लगातार नेपाली टिमले सिरिज पनि खेल्दा अब फेरि इन्डिया टुर पनि जाँदैछ, यो पनि सिरिज भयो होइन। यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई नि प्रायः जस्तै पहिला सिनियर टिम खेल्दाखेरि आफू बाहिर बस्नुपर्ने थियो होइन, गेमहरू हुन्थेन होइन, खाली बस्नु पर्थ्यो। यो अहिले चाहिँ मेन्टल्ली तपाईँहरूलाई कति सजिलो भएको छ, यसले चाहिँ के सहजता ल्याएको छ?
एकदम सजिलो भएको छ, किनभने सबभन्दा इम्पोर्टेन्ट कुरा अब सेटअपमा बसिराख्नु। अब मेन टिममै अब सबैजनाले त खेल्न पाउँदैन, तर पहिला जस्तो छैन। त्यसले गर्दा अब अहिले सबैले गेमहरू खेल्न पाइरहेछ, सबै इङ्गेज भइरहेछन्, एउटै ठाउँमा बसिरहेछन्, टुरहरू पनि बाहिर पनि छ, होममा पनि टुरहरू यस्तो राम्रो गेमहरू भइरहेछ, अर्गनाइज भइरहेछ। त्यसले गर्दा मेन्टालिटी चाहिँ अलिकति भनौँ न त अलिक सेक्योर फिल भइरहेछ, पहिलाभन्दा चाहिँ अलिक सेक्योर फिल भइरहेछ। त्यसले गर्दा नै सायद यो पर्फर्मेन्सहरू आइरहेछ जस्तो लाग्छ क्या। त्यही भएर यसले यो कन्टिन्यू भयो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई। I think wicket पनि राम्रो थियो र प्लेयरको जुन भनौँ न मेन्टालिटी जुन थियो नि, लाइक अब सुरुमा कुरा गर्दाखेरि पनि धेरै टिम मिटिङहरू गरेका छैनौँ, तर ग्राउन्डमै आएर अलिअलि अलिअलि कुरा गर्थ्यौँ। अनि मेन्टालिटी के थियो भने यदि हाम्रो फर्स्ट ब्याटिङ छ भने हामी जति पनि बनाइरहेको छौँ हामी 250 प्लस जान्छौँ, त्यसलाई चाहिँ डिफेन्ड गर्न खोज्छौँ। यदि सेकेन्ड ब्याटिङ छ भने हामी मेन्टालिटी चाहिँ 280 प्लस चाहिँ चेज गर्ने मेन्टालिटीले हामीले प्लान गरिरहेको थियौँ र कसरी त्यो 280 पनि कसरी पुग्ने भनेर त्यो ब्लक ब्लकमा हामीले प्लान गरेका थियौँ। अनि ठ्याक्कै त्यो मिलिरहेको थियो क्या, त्यही भएर हामीले धेरै एक्स्ट्रा पनि ट्राई गरेनौँ, नर्मल बेसिक क्रिकेट खेल्यौँ।